हे छौ नि तिमी यो मुटु माझ त, हो छौ नि तिमी यो मुटु माझ त, मिठो सल्लाह गर्ने हो आज।
भयो क्या हो पर्सेसले खेलाउने, भन पहिले साइनो चाहिँ केलाउने।
चर्चित लोक तथा दोहोरी कार्यक्रम इन्डियनीबाट आज प्रोसेस पाण्डे र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीको निकै नै कडा भिडन्त। दर्शक श्रोताहरूले पछिल्लो समय विभिन्न गीतहरू आफ्नो सुन्दै आएको भए नि इन्डियनी कार्यक्रमबाट आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्दै प्रोसेस पाण्डेले जानकारी गराउनु भएको छ। आफूले भोइस अफ नेपाल सिजन 6 को आफूले जितिसकेपछि आफूले पहिलोचोटि इन्डियनी कार्यक्रमबाट आएर यसरी चर्चित गायिका आफ्नै गृह जिल्लावासी गायिका अस्मिता डल्लाकोटी र रमेश प्रसाईको साथमा बसेर आफूले इन्डियनी कार्यक्रमबाट लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक प्रोसेस पाण्डे र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीको साथमा आफूले यसरी निकै कडा शब्दमा लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू निकै खुसी भएको र आफूले पहिला पनि इन्डियनी कार्यक्रमबाट लाइभ दोहोरी गाइसक्यो भन्दै गायक प्रोसेस पाण्डेले जानकारी गराउनु भएको छ। आफूले चर्चित गायिका अस्मिता डल्लाकोटीसँग निकै कडा शब्दमा लाइभ दोहोरी गाउनलाई सफल भएको र आफूले सबै जस्तो गीत गाउने भन्दै प्रोसेस पाण्डेले जानकारी गराउनु भएको छ। आफ्नो साथमा रमेश प्रसाई पनि रहेको र आफूहरूले यति धेरै रमाइलो कार्यक्रममा आफू पहिलोचोटि अस्मिता डल्लाकोटीसँग लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको र आफूले भोइसमा जितेपछि आफू पहिलोचोटि इन्डियनी कार्यक्रमबाट आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराइदिनुहुन्छ भने आफू ढुक्क रहेको भन्ने जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीले आफ्नै गृह जिल्लावासी भाइ प्रोसेस पाण्डेसँग आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको र इन्डियनी कार्यक्रममा आफू लामो समयपछि फेरि पनि गएर भर्खरै चर्चित गायक प्रोसेस पाण्डे भाइसँग आफूले यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू पनि निकै खुसी भएको र लामो समयपछि आफू इन्डियनी कार्यक्रममा आएर यसरी दर्शक श्रोताहरूको निकै नै रोजाइको कार्यक्रम इन्डियनीबाट आफूले चर्चित गायक प्रोसेस पाण्डे भाइसँग लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको भन्दै जानकारी गराउनु भएको छ। गीत सङ्गीतमा आफूले निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बमको गीतले निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको भन्दै लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। प्रोसेस पाण्डेले जानकारी दिएअनुसार आफ्नै गृह जिल्लावासी गायिका अस्मिता डल्लाकोटीको आफूले सबै जस्तो गीत सुन्दै आएको र आफ्नो कोच खेम सेन्चुरीको गीतमा आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले खेम सेन्चुरीको सबै जस्तो गीत आफूले गाउन सक्ने भन्दै प्रोसेस पाण्डेले जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताहरूले आफ्नो लाइभ दोहोरी पनि निकै नै मन पराइदिनु र आफूले सबै जस्तो गीत गाउन सक्ने भन्दै प्रोसेस पाण्डे र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ।